चैतमा उत्पादन हुने चैते धानको बिमा हुन थालेको छ। चैते धान उत्पादन गर्ने किसान पछिल्लो समयमा यो जातको बिमातर्फ निकै आकर्षित भएका छन्। निजी वन बिमा कम्पनीहरूले मुलुकका विभिन्न 28 जिल्लामा चैते धानबाली बिमालेख जारी गरेका छन्। बिमा समितिले गत वर्षदेखि सञ्चालनमा ल्याएको चैते धानबाली बिमामा उक्त जिल्लाका 5795 कृषक सहभागी भएका छन्। कृषि विभागको तथ्याङ्क अनुसार 3216 हेक्टर क्षेत्रफलमा लगाइएको धानको बिमा भएको छ। कृषि विभाग कार्यालयले नेपालमा धान उत्पादनको क्रमलाई बढाउन वृहत धान उत्पादन कार्यक्रम नै सञ्चालन गरिरहेको छ। विभाग अन्तर्गतको बाली विकास निर्देशनालयको नेतृत्वमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। सोही कार्यक्रम अन्तर्गत कृषकहरूलाई थप सुरक्षा प्रदान गर्न निर्देशनालयले बिमा समेत अनिवार्य गरेको हो। निर्देशनालयले गत वर्ष मात्रै समितिसँगको सहकार्यमा चैते धान बिमालेख जारी गरेको हो। साथै गत आर्थिक वर्षमा नेपालका 35 जिल्लामा लगाइएका चैते धानको बिमा गर्ने निर्देशनालयले लक्ष्य लिएको थियो। तर दक्ष कर्मचारीको अभावका कारण 7वटा जिल्लामा लगाइएको बालीको बिमा गर्न नसकिएको निर्देशनालयका वरिष्ठ बाली विकास अधिकृत प्रकाश आचार्यले बताउनु भएको छ। निर्देशनालयका अनुसार पाँचथर, सिन्धुपाल्चोक, धादिङ, सप्तरी, धनकुटा, बारा, दाङ, पर्सा र नुवाकोट जिल्लामा 100% बिमा भएको छ। त्यस्तै खोटाङ, सिराहा, चितवन, महोत्तरी, प्युठान, सङ्खुवासभा तथा अर्घखाँचीमा भने कुनै पनि बिमालेख जारी भएनन्। बाँकी जिल्लाहरूमा आंशिक रूपमा बिमा भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै नुवाकोटबाट सामान्य दाबी परेको वरिष्ठ बाली विकास अधिकृत आचार्यले बताउनु भएको छ। त्यस्तै गत आर्थिक वर्षमा 3216 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीको बिमा भएको छ, जुन विभागले लिएको लक्ष्यको 46% मात्र हो। विभागले उक्त जिल्लाका 6900 हेक्टर क्षेत्रफलमा लगाएको चैते धानबालीको बिमा गर्ने लक्ष्य लिएको थियो। योजनाले बिमा अवधिभित्र धानबाली हानि नोक्सानी भएमा कम्पनीले क्षतिपूर्ति भुक्तानी गर्नेछ। कम्पनीले उत्पादन मूल्यको आधारमा वास्तविक क्षतिको बिमा दाबीमा व्यवस्था भए अनुसारको रकम बिमित कृषकलाई भुक्तानी गर्दछ। कृषि पेसालाई प्रवर्धन गर्ने सरकारको लक्ष्य अनुसार समितिले चैते धानबाली बिमालेख जारी गरेको समितिका उपनिर्देशक कुलन्द सापकोटाले बताउनु भएको छ। कृषि पेसालाई प्रवर्धन गर्ने सरकारको लक्ष्य अनुसार समितिले चैते धानबाली बिमालेख जारी गरेको समितिका उपनिर्देशक कुन्दन सापकोटाले बताउनु भएको छ। चैते धान बिमालेख एकल बिमालेख हो। एउटा जिल्लाको लागि एउटा मात्रै बिमालेख जारी गरिन्छ। जिल्ला कृषि विकास कार्यालयले चैते धानबाली लगाउने कृषकको तथ्याङ्क सङ्कलन गर्दछ। सबै कृषकको बालीको एकमुष्ट रूपमा बिमा गरिने जनाइएको छ। योजनाले आगलागी, चट्याङ, भूकम्प, बाढी, डुबान, खडेरी, पहिरो, भूस्खलन, आँधी बेहेरी, असिना, हिउँ, आकस्मिक दुर्घटना, किरा तथा रोगबाट हुने हानि नोक्सानीको रक्षावरण गर्दछ। साथै सम्बन्धित जिल्लाको जिल्ला कृषि विकास कार्यालयले तोकिदिए अनुसारको चैते धानबाली कटान समयावधि पछि पनि थप 7 दिनभित्रमा खेत र खरियानमा रहेको अवस्थामा असिना, बाढी, डुबान, पहिरो र पानीका कारण बाली क्षति भएमा समेत यस बिमालेखले रक्षावरण गर्नेछ। तर चैते धानबालीको धनी वा निचको परिवारका सदस्यको लापरवाहीको कारण वा जानाजान मनोरञ्जनको उद्देश्यबाट क्षति भएमा कम्पनीले दाबी भुक्तानी गर्दैन। साथै रिसिभी साध्ने कार्यको कारणबाट क्षति भएमा पनि भुक्तानी गर्न कम्पनी बाध्य हुने छैन। त्यस्तै कानुनी निकायको आदेशमा बिमा गरिएको बाली नष्ट गर्नुपर्ने भएमा, चोरी भएमा, बिमितले आफ्नो जग्गा बिक्री वा स्वामित्व हस्तान्तरण लगायतका अवस्थामा कम्पनीले दाबी भुक्तानी गर्दैन।